बुवा आमालाई छोडेर काठमाडौँ चाहिँ किन आएको बाबु?
म पैसा कमाउन लागि।
पैसा कमाउन?
हजुर।
अहिले यति सानो उमेरमा तिमीलाई किन पैसा कमाउनु पर्ने अवस्था आयो?
बाबा आमालाई पाल्न लागि।
सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेका छन् त दाङका जनक गन्धर्व। सारङ्गी रेट्दै गीत गाउँदै काठमाडौँका सहर बजारमा डुल्दै हिँडिरहेका हुन्छन्। कहिले बसमा, कहिले फिल्म हलमा, जहाँ मान्छेको हुल हुन्छ उनी त्यहीँ पस्छन् र आफ्नो कला देखाउन थाल्छन्। उनको यो रहर होइन, बाध्यता हो। बाआमा बुढा हुनुहुन्छ, बिरामी हुनुहुन्छ। यो उमेरमा बाआमा पाल्ने सपना बोकेर उनी काठमाडौँमा सङ्घर्ष गर्दैछन्। तपाईँहरूलाई देखाउँदैछौँ उनीसँग गरिएको यो विशेष कुराकानी।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Hello नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला हामी गोपीकृष्ण हलमा आइपुगेका छौँ चलचित्रको रिपोर्टिङको क्रममा। अहिले भने मैले एकजना सानो भाइलाई भेटाएको छु। भाइको नाम चाहिँ जनक रहेको छ। एकदमै मिठो गीत गाउँछन् सारङ्गी बोकेर। अनि भाइको घर चाहिँ दाङ रहेको छ। आउनुहोस् भाइसँग एकछिन कुराकानी गरौँ, भाइको गीत पनि सुनौँ। भाइ स्वागत छ स्मार्ट टिभीमा।
स्वागत छ हजुर सबैलाई।
के छ हालखबर?
ठिक छ।
कहाँ बसिरहेको छौ अहिले?
म कलङ्की नैका बस्छु।
कलङ्की नैकाटमा?
हजुर।
कोसँग बसिरहेको अहिले?
अङ्कलसँग।
अङ्कलसँग?
हजुर।
अनि मैले भाइको सानो भाइ पनि छ भनेर सुनेको थिएँ। भाइ चाहिँ कता छन्?
हजुर हजुर। भाइ यस्तै होला, कतै गाउँदै होला, कलङ्की होला, कोठा होला।
भनेको तिमी एक ठाउँमा अनि भाइ अर्को ठाउँमा दुवैजनाले सारङ्गी रेट्दै पैसा बटुल्दै हिँडिरहेछ हो।
हजुर।
कति कमाइ हुन्छ बाबु यसरी?
500 हुन्छ, कहिले 1000 हुन्छ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बुवा हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ छ, आमा छन्, हजुरआमा।
दाङ कुन ठाउँ रे? दाङ कुन ठाउँ रे बाबु?
दुरास।
बुवा आमालाई छोडेर काठमाडौँ चाहिँ किन आएको बाबु?
म पैसा कमाउन लागि।
पैसा कमाउन?
हजुर।
अहिले यति सानो उमेरमा तिमीलाई किन पैसा कमाउनु पर्ने अवस्था आयो?
बाबा आमालाई पाल्न लागि।
बुवा आमालाई पाल्नको लागि?
हजुर।
घरको अवस्था कस्तो छ र?
खै कहिले राम्रो हुन्छ, बिहान खाए साँझ हुन्न, साँझ खाए बिहान हुन्न।
बुवाले के काम गर्नुहुन्छ?
बुबाले लाटो हुनुहुन्छ, अलिअलि बोल्नुहुन्छ, त्यो पनि यस्तै बजाउँदै हिँड्नुहुन्छ।
बुवाले पनि सारङ्गी बजाउँदै हिँड्नुहुन्छ?
हजुर।
अनि आमाले चाहिँ?
आमा यसो भात पकाउने हिँड्ने, बुढी भइहाल्नु।
हो?
हजुर।
कति वर्षको हुनुभयो बुवा?
बुबा त्यति 80 वर्षको।
तिम्रो बुवा 80 वर्षको हुनुभयो? आमा?
आमा त्यति 75।
ओहो, तिमी चाहिँ कति वर्षको भयो?
13।
13 वर्षको भयो।
हजुर।
ल ठिक छ, कुराकानी गर्दै गरौँ ल। भाइले सुरुमा एउटा गीत सुनाऊ है त।
हस्।
ल
ए हजुर बाउले भन्ने गर्थे दाइ दुध कानु नाति, तर मलाई दही दुध भन्दा एउटा बिर्के जाति, बोतलको पानीले आकाशनकै सानीले इतेच गयो पिउने बानीले, यो तेरो बार मेरो बार माछा मार्न गाते तेरो बाला पुच्छर, यो बोरा बुरो बाटे नाम मेरो सेरे आँखा डेरो डिरे नाम हेर्दा आएको रातो रातो तरुनी देख्दाखेरि जान्छ मेरो सातो, बाउ पनि खिस आमा पनि खिस, कलेजमा जाँदाखेरि तिर्नुपर्छ फिस, यो खानुपर्छ किस, सरको म्यामको चलिदिने किस, आधी घन्टा पछि हेर्दा दुइटै ठिस, यो के भन्नु र खोइ छोरी ठुली भई खोज्न पर्यो ज्वाइँ, धोका दिनेलाई के भन्नु र खोइ जाडो महिनामा छोरी पहिला गए। ए मेरी आमा उनी मलाई यो धरती देखाउने हो, मेरी आमा उनी मलाई यो धरती देखाउने, ताती ताती गरेर ताती ताती गरेर मेरी आमा उनी मलाई यो धरती देखाउने, मेरी आमा उनी मलाई यो धरती देखाउने।
ठिक छ, एकदमै राम्रो गीत गायो बाबुले। त्यो सारङ्गी बजाएर दिनमा बाबुले कति पैसा कमाउँछ?
कहिले 500 हुन्छ, 1000 हुन्छ, 400 हुन्छ, 600।
यो पैसा चाहिँ के गर्छ बाबुले?
बाबा मलाई दिन्छु,
कोसँग पठाउँछ अथवा आफू घर गएको बेला दिने हो कि के गर्ने?
हजुर, घर गएको बेला महिना महिनामा जान्छु, कहिले जान्न।
महिना महिनामा जस प्राय एक दुई महिनामा घर गइरहेको हुन्छ। के भन्नुहुन्छ घरमा बुवा आमाले?
राम्रोसँग कमाइस् अनि हामी बुढा भइया छौँ, अनि राम्रोसँग कमाइस् तेरै लागि हो। अन्त हामी बुढा भइया छौँ अलिअलि तिमी के के भन्नुहुन्छ?
हामी बुढा भएका छौँ, बुहारीले नआए त भन्नु न नि, भन्नुभएको छैन? बिहे गर्ने कि नै?
ठुलो भए पनि त गर्नै पर्छ बिहे।
भाइले लभ पारे जस्तो देखाएको छ मैले, छैन?
छैन साँच्चै।
साँच्चै हो? अनि आज यो गोपीकृष्ण हलमा बाबु फिल्म हेर्न आएको हो, कुन फिल्म हेरेको?
हजुर, लन्डी लन्डी लन्डन लन्डन।
इन्टु मिन्टु लन्डन हो।
हजुर, इन्टरभ्यू सही छ।
हो, कस्तो लाग्यो फिल्म?
धुम 2 धुम 3 पनि हेरेँ। मानिदिनेले मानिदिने, सानिदिनेले घच्याम घुच्याम हानिदिने हो। सनक बहादुर मेरो नाम बेला बेलामा सन्किरहन्छ। यस्तो लुतोवाला मान्छे हो कि त्यो सिसाले ढुङ्गा फुटालिदिन्छ।
यो बोलेको डाइलग चाहिँ कसको थाहा छ?
जय कि त्यसको हिरोको नाम त थाहा छैन।
शोभित बस्नेत त्यो कि जयकिशन बस्नेत हो?
हजुर
ल ठिक छ। अनि अब घर जाने दसैँमा
हजुर,
घर गएर जाँदाखेरि बुवा आमालाई के नयाँ कपडा लगेर जाने?
लगिदिने कपडा लगिदिने, अनि तिनी आमालाई तिनी लिपस्टिक लगिदिने, दसैँमा लाउने साडी लगिदिने।
दसैँमा साडी लगिदिने? तिजमा गएको थियो कि गएको थिएन बाबु घर?
म त्यसमा
गएको थिएन। बाबुको दिदी बहिनी कोही हुनुहुन्छ कि हुनुहुँदैन?
छ दिदी, एउटा दिदी, एउटा दिदीको बिहा भइयो।
एउटा दिदी बिहा भएको।
हजुर,
बाबुहरू कति भाइ बहिनी ठ्याक्कै टोटल?
4 भाइ, 4 भाइ भाइ
4 भाइ बहिनी। तिम्रो दिदी, त्यसपछि
मेरो भाइ।
भाइ, अनि तिमी, अनि अर्को
अरू छैन।
3 कि 4 भयो त?
त्यो एउटा दुइटा दिदीको, एउटा दिदीको बिहा भयो।
ए दुईटी दिदी, त्यसपछि दुई भाइ है।
हजुर,
अनि बाबुले कति क्लाससम्म पढाएको छ?
म पढे होइन।
पढाएको छैन?
3 त पढ्यौँ
3 कक्षासम्म पढ्यो। कहाँ पढ्यो?
दाङको स्कुलमा,
दाङको स्कुलमा। कुन स्कुलमा?
सरकारी हापुर दाङ पोरानगर 8 भन्ने स्कुलमा।
आफ्नो स्कुलमा पढ्यो। 3 कक्षामा पढ्दा पढ्दै पढाइ छोडेर
यस्तै बाबाआमालाई पाल्ने लागे।
बुवा आमालाई पाल्न मन लागेर
पहिला पनि बुबाले बिराम हुनुहुन्थ्यो होइन, अहिले त बिराम हुनुभएको छ। अनि त्यही भएर के अरूले कसैले सहयोग गर्छन् भने नि हिँड्ने।
हो।
हजुर
बाबुलाई कसैले सहयोग गर्न चाह्यो भने कसरी बाबुलाई सहयोग गर्न सकिन्छ त?
हजुर। फेरि मलाई पढाउनु कसैले चाहेपछि म पढ्छु, बाबाआमालाई पालिदिनु पर्यो अनि उपचार गरिदिनु पर्यो, म पढ्छु। हजुर
बाबुसँग केही सम्पर्क नम्बर छ? बाबु कहाँ बस्छ? नैकापमा बसेर हो?
हजुर,
फोन नम्बर छ त?
छन् त छ, अहिले थाहा छैन।
थाहा छैन।
हजुर।
बाबुले नम्बर उपलब्ध गराउनु हामीलाई। बाबुलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी तिम्रो नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिन्छौँ है त। ल,
ए बिहान पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तल पनि दिउलानु गर्दैन चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज चिन्ता, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्ती मनाएको बेला सर्काउँछु टुटो, लुकी लुकी तान्छु बाउलीदेखि पछि लुटो, दाँत खाएपछि बनी चाहिने, चिया खाने बेला बनी चाहिने, झन् या साथीभाइ भेट्दा त्यो पकट म पाइने, त्यो पकटको भातहरू मजाले खाइदे, पोच पोच धुवा गोलो गोलो धुवा, मलाई नि चुरोट त पास गर्न मुला, उहाँ हेरी यतै आयो तेरो बुवा भाग मुला भाग, बाउदेखि डराएर तर कामिरा ला मुला यसको बाउले चुरो झिको पारे पनि हानिरा, पुलिस पनि चुरुटे, टायर पनि चुरुटे, कसले पनि चुरुटे, पाएपछि छाड्दैन बच्चादेखि बुढोले यो आधा रातमा उठिएको चुरोट तान्नलाई, रेटी दिए मजा हजुर पाएर आन्नलाई, बिहान पनि चुरोट बाटो हिँड्दा चुरोट। ए लारिनी मसक मसी दशैँको छेउमा स्याउसो छ गालेर सुन्तला ओटा मोटो गेर मैकाएर देऊ न, तिमीलाई भनेर आइपुगे म त पल्टन पल्टरे गाउँमा, उर्तोको चोली लगाएर मेरो यो काकेमा बसेन आउन अलि यता यता तिम्रो केटा तिम्रो लाउरे, ऐ ऐ पातलो कमर मिलेको परी जतो त्यो तिमीलाई अप्सरा परी सिन्धुली गरी तिम्रो नि तस्बिर हेरेर बसु म हग्दा मुदा चर्मे पनि ला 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 थोकले राम्रो रातो रुमाल रेलीमै त्यसो नै राम्रो।
चाहिँ कस्तो खालको केटी मनपर्छ? सुरुवाल कुर्ता लाउने, प्यान्ट लाउने अथवा साडी लाउने?
मलाई साडी लाउने सुरुवाल कुर्ता लाउने मनपर्छ, त्यो पनि अलिअलि मनपर्छ।
प्यान्ट लाउने मन पर्दैन? अलिअलि चाहिँ किन मन परेन त?
त्यस्तै साडी लाउने राम्रो हुन्छ, अनि रातो साडी सुहाउँछ, अनि कुर्ता सुरुवाल सुहाउँछ, त्यो च्यात्या पहिन्छ, अनि तिनी जिन्स प्यान्ट केटी लाउने मन पर्दैन।
हो।
हजुर।
अनि स्वभावले चाहिँ कस्तो खालको केटी मनपर्छ?
कस्तो छ?
आनी बानी हुन्छ नि,
अरे मलाई राम्रो खालको त्यो बानी अनि राम्रो खालको केटी भने
हो? कसैले प्रपोज गरेको छ छैन बाबुलाई?
के गरे कस्तो पर्पज?
प्रपोज गरेको छैन? म तिमीलाई माया गर्छु भनेर प्रपोज गरेको छ कि छैन? छैन। बाबुले चाहिँ गरेको छ है? छैन? ल ठिक छ। अब अन्तिममा छौँ हामी, बाबुले एउटा गीत सुनाऊ, त्यसपछि हामी बिदा भएको छौँ है त। चरी गुडैले भन्ने गीत चाहिँ गाउनुपर्छ बाबुले।
हुन्छ, अब थोरै आउँछ यो गाना।
ल
ए 40 चुरैले माया पात्यो यो घरको कुरैले, चरी गुरैमा चरी गुरैमा माया बसियो जल्टी मुरैमा, चरी गुरैमा मेरी मायालाई भेटियो चल्टी मुरैमा। अर्को गाउँछु। ए के गर्ने भन्दाखेरि चुइगम पड्क्याउने दार सड्क्याउनु हुन्छ। मै मना छु दिदी बहिनी गाउँका सबै पाहुना, गाउँका सबै पाहुना, चैकी शैली पहिला गया मेरै घर आउना, मेरै घर आउना, मै बुझेर के दुनियाँ हो झुट, मै बुझेर के दुनियाँ हो झुट, टेन्सन गर्नलाई दुवा। के अर्थ सभा चिकन पड्क्याउने अब दारू सट्याउने, जिउदा राम्रो गर्छ मलाई के को डर छ, आँट्यो भने आँट्यो आँटो जे परे त्यही छ, हातमा सबको ब्याग छ, मुखमा मिठो भाग छ, अब रोक्न सके रोक कसको औकात छ, चिकन पड्क्याउने अब दारू सट्याउने, चिकन पड्क्याउने अब दारू सट्याउने। पल्लो घरको बुन्टे राम लाहुरपट्ट आयो, है बाउले राम आमाल सारी झोला भरि ल्यायो, है मलाई पन्नी लाहुर जाने लाग्यो आमा रन्को रन्को, है लाटो खुट्टो बाटो परे ल्याउला बिटको घन्को, आमा रेलमा चरी उइक अन्धेर छैन, केटी केटी आए गुली लेखे लाए गुली लेखे सत्यानाश, आमा रेलमा चरी उइक अन्धेर छैन।
चुइगम पट्काउने दारू के अरे?
दारू सट्याउने
ए दारू चुरोट खान्छ कि छैन बाबुले?
के खान?
केही खाँदैन है, खानु पनि हुँदैन। खाएपछि के हुन्छ अरे?
खाएपछि चुरोटले फोक्सो कुहिन्छ अरे, अनि रक्सीले किडनी फेल हुन्छ अरे।
हो, त्यही भएर खानु पनि हुँदैन है।
हजुर,
कसैले खायो भने देख्यो भने खानु हुँदैन भनेर सम्झाउनुपर्छ। र ठिक छ, बाबुलाई यो कुराकानीको लागि, बाबुसँग यो कुराकानीको लागि मैले बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाबुलाई सम्मानस्वरूप हामीले केही रकम एकैछिनमा त्यसपछि दिनेछौँ।
त्यसरी कहाँ भन्न सकिन्छ र?
ठिक छ, के भन्न चाहन्छु अन्तिममा?
हजुर, के भन्न चाहन्न, सबैलाई राम्रो होस्, कसैले सहयोग गर्नुहुन्छ भने फोन गर्नुला, अनि चाहनुहुन्छ भने अनि मलाई पढाइदिनुला, त्यति भन्न चाहन्छु।
ल ठिक छ, बाबुले अवश्य पनि अब राम्रो स्कुलमा पढ्न पाउनेछन्, यो अपेक्षा हामीले लिन्छौँ।
हजुर हजुर, हुन्छ, हजुर, नमस्ते।
अहिले पनि छुट्टिन्छौँ है त बाबु।